नेपालीमा एउटा उखान छ, साँढेको जुधाइ बाछोको मिचाई। युक्रेन अहिले ठ्याक्कै त्यस्तै अवस्थामा छ। जियोपोलिटिकल्ली युक्रेन दुई ठुला शक्ति केन्द्रहरूको बिचमा छ। एकतर्फ शक्ति राष्ट्र रसिया अनि अर्कोतर्फ शक्ति समूह युरोपियन राष्ट्रहरू र अमेरिकाको मिलिट्री अलायन्स नेटो। फिल्डमा युद्ध रसिया र युक्रेन बीच भइरहेको भए पनि वास्तवमा यो युद्ध ती दुई ठुला शक्ति केन्द्रहरूको बीचको हो र यो जुदाइमा युक्रेन बिचमा परेर पेलिरहेको छ। रसियाले युक्रेनलाई इन्भेड गर्न सुरु गरेको 3 वर्ष भइसकेको छ। सुरुवाती चरणमा युक्रेनकै प्रेसिडेन्टले यो युद्धलाई रोक्नुपर्छ, वार्ता गर्नुपर्छ भन्ने गर्थे, तर त्यो बेला यी नेटो राष्ट्रहरूले सहयोग दिने बाचा गर्दै युक्रेनलाई लड्नका लागि उचाले। यो 3 वर्षसम्म त नेटो राष्ट्रहरूले इकोनोमिक, मिलिट्री लगायतका हरेक किसिमका सहयोगहरू युक्रेनलाई गर्दै आएका छन्। कतिपय भूभाग रसियाले कब्जा गरिसकेको भए पनि त्यही सहयोगको आडमा जसोतसो अहिलेसम्म युक्रेन बचिरहेको छ। तर अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति भएर आएसँगै यो सिचुएसन फेरिएको छ। ट्रम्प रसियाप्रति सफ्ट भएका छन् अनि युक्रेनलाई दिँदै आएको सहयोग बन्द गर्ने घोषणा पनि गरिसकेका छन्। अमेरिकाले नै यो युद्ध लड्नलाई युक्रेनलाई उक्सायो, तर आज उसैले आफ्नो पोलिसीमा 180 डिग्रीको टर्न लिएको छ। पहिला सहयोग गरेको त्यही अमेरिकाले अहिले युक्रेनलाई घाटा हुने सम्झौता गरेर यो युद्ध रोक्न दबाब दिइरहेको छ। पोलिटिक्समा पर्मानेन्ट फ्रेन्ड र पर्मानेन्ट एनिमी हुँदैन भन्छन्, अहिले ठ्याक्कै त्यो अवस्था आएको छ। हाम्रो नेपाल पनि जियोपोलिटिकल्ली युक्रेनकै जस्तै लोकेसनमा छ। हाम्रा दुईतिर दुई ठुला सुपर पावरहरू छन्। त्यसैले यो युक्रेनको स्टोरीबाट हाम्रो नेपालले पनि धेरै कुरा सिक्नुपर्छ।